जिल्ला प्रशासन कार्यालय रुपन्देही देशभरमै उत्कृष्ट। जिल्ला प्रशासन कार्यालय रुपन्देही देशभरिकै जिल्ला प्रशासन कार्यालयहरूमध्ये उत्कृष्ट भएको छ। गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय रुपन्देही बीच भएको कार्य सम्पादन सम्झौतामा 98 अङ्क प्राप्त गर्दै रुपन्देही सर्वोत्कृष्ट भएको हो। गृह मन्त्रालय र 77वटै जिल्ला प्रशासन कार्यालयहरूले आर्थिक वर्ष सुरुवातसँगै कार्य सम्पादन सम्झौता गर्ने गरेका छन्। शान्ति सुरक्षा तथा अपराध नियन्त्रण, शासकीय प्रबन्ध, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, मुआब्जा वितरण तथा विकास सहजीकरण र 5 अङ्क मन्त्रालयको मूल्याङ्कनमा रहेको 66वटा सूचकहरूमा 100 पूर्णाङ्क राखिएको हुन्छ। यसमध्ये जिल्ला प्रशासन कार्यालय रुपन्देहीले 98 अङ्क प्राप्त गरेको सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले जानकारी दिनुभयो।
प्रशासन कार्यालय रुपन्देही यसपटकको सिपास मूल्याङ्कन अर्थात् कार्य सम्पादन चाहिँ मूल्याङ्कनमा चाहिँ प्रथम स्थान हासिल गरेको छ। खास गरी आर्थिक वर्ष 2080-81 का निम्ति गृह मन्त्रालयको श्रीमान गृह सचिवज्यू र जिल्ला प्रशासन कार्यालय चाहिँ रूपन्देहीका प्रमुख जिल्ला अधिकारी बीच भएको कार्य सम्पादन सम्झौता अर्थात् सिपासको चाहिँ मूल्याङ्कन भएको हो। र यो चाहिँ मूल्याङ्कन चाहिँ 100 पूर्णाङ्कको छ। 100 प्लस इन्डिकेटर्सहरूमा चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्ने कामहरू खास गरी सीमा सुरक्षाका विषय, बजार अनुगमनका विषय, नागरिकता, पासपोर्ट, चाहिँ राष्ट्रिय परिचय पत्र लगायतका विभिन्न चाहिँ सेवा प्रवाहका चाहिँ विषयहरू, अनुगमनका विषयहरू र चाहिँ जिल्लाभित्र रहेका चाहिँ सम्पूर्ण कार्यालयहरूको व्यवस्थापनका विषयहरूलाई समाहित गरेर सुशासनलाई प्रवर्धन गर्ने गरी चाहिँ जिल्ला प्रशासन कार्यालयले कार्य सम्पादन गर्न तोकिएको छ। र तिनै विषयहरूलाई आधार बनाएर गृह मन्त्रालयले चाहिँ नेपालका सबै 77वटै चाहिँ जिल्ला प्रशासन कार्यालयसँग चाहिँ कार्य सम्पादन सम्झौता गरेको हुन्छ। 100 पूर्णाङ्कमा चाहिँ जिल्ला प्रशासन कार्यालयले आर्थिक वर्ष 80-81 का निम्ति 98 अङ्क प्राप्त गरेर प्रथम स्थान हासिल भएको छ।
त्यस्तै 97.5 अङ्क ल्याएर पाल्पा जिल्ला प्रशासन कार्यालय दोस्रो, 97.6 अङ्क प्राप्त गरी बागलुङ जिल्ला प्रशासन कार्यालय तेस्रो आएको छ। त्यस्तै चौथोमा पश्चिम रुकुम 97.5 अङ्क, पाँचौं स्थानमा 97.3 अङ्कसहित मकवानपुर र पर्वत, छैटौँमा गुल्मी 97 अङ्क, सातौँमा तेह्रथुमले 96.8, आठौँमा रोल्पाले 96.75, नौौँमा सोलुखुम्बुले 96.5 अङ्क र 96.4 अङ्क ल्याएर दशौं नम्बरभित्र जिल्ला प्रशासन कार्यालय डडेलधुरा पर्न सफल भएको छ। जिल्ला प्रशासन कार्यालय रुपन्देही उत्कृष्ट हुनुमा भने यहाँका स्थानीयहरूले यसको श्रेय प्रमुख जिल्ला अधिकारी र उहाँको टिमलाई दिएका छन्। प्रमुख जिल्ला अधिकारी गणेश अर्याल रूपन्देहीको कार्यभार सम्हालेदेखि नै आक्रामक रूपमा देखिनु भएको थियो। उहाँ सार्वजनिक जग्गा अतिक्रमण विरुद्ध सुरुदेखि नै लाग्नुभयो। भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रनवेको जग्गा, सार्वजनिक मसान घाटको जग्गादेखि राजनैतिक दलका नेताहरूले कब्जा गरेको सार्वजनिक गरेको जग्गा उहाँले सरकारको मातहतमा ल्याउनुभयो। यसबाहेक वर्षौंदेखि भारतीय पर्यटकलाई टाउको दुखाइरहेको जाँच प्रक्रियालाई पनि उहाँले एकीकृत जाँच चौकी मार्फत व्यवस्थित गर्नुभयो। नेपालकै पहिलो पटक 10 गजा क्षेत्रमा वाकथ्रु मेसिन राखेर सुरक्षा व्यवस्था चुस्त बनाउनुभयो। शासकीय व्यवस्थापनमा मात्र नभई सेवाग्राहीसँग पनि नजिक रहेर प्रजिअ अर्यालले काम गर्नुभयो। ब्लड मनीकै अभावमा मृत्युदण्डको पर्खाइमा रहेका जनकपुरका राम आशिष यादवलाई अर्यालकै पहलमा रकम सङ्कलन गरी मृत्युदण्डबाट जोगाइयो। अर्यालको यही प्रयासहरूको कारण जिल्ला प्रशासन कार्यालय रुपन्देही सर्वोत्कृष्ट भएको आधार भएको स्थानीयहरूको भनाइ छ।
जिल्ला प्रशासन कार्यालय रूपन्देहीले नेपालमै उत्कृष्ट एउटा आफ्नो जो रूपन्देही जिल्ला प्रशासन कार्यालय रूपन्देही चाहिँ नेपालमै उत्कृष्ट भएको छ। वास्तवमा यो रूपन्देही जिल्ला प्रशासन कार्यालय यसको हकदार हो, किनकि यसको जुन लिडर थियो हुनुहुन्छ, जो यसको चाहिँ त्यो प्रशासनको जो प्रमुख हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, उहाँ आफैमा एउटा यति इमान्दार मान्छे हुनुहुन्छ जो आफ्नो कर्ममा बहुत खुसी हुने मान्छे हो। आफ्नो कर्ममा खुसी हुने मान्छे भएको हुनाले उहाँ इमान्दार हुनुहुन्छ। आफ्नो कर्ममा खुसी हुने भएको मान्छे भएको हुनाले उहाँ चाहिँ कल्याणकारी मित्र पनि हो। उहाँका चाहिँ साना ठुला कुराहरू म केही पनि भन्दैन, साना साना कुराहरूलाई यदि हेर्ने हो भने सेवाग्राही डाइरेक्ट उहाँसँग पुग्न सक्नु, उहाँ चाहिँ सहजताका साथ उपलब्ध हुन सक्नु र जिल्ला प्रशासन कार्यालय चाहिँ एउटा नागरिकले चाहिँ आफ्नो घर जस्तो सम्झिन सक्नु, योभन्दा ठुलो एउटा राम्रो वातावरण तयार हुनु भनेको त योभन्दा अर्को मित्र त जनताको लागि जनकल्याणकारी मित्र अर्को त हुँदैन। तसर्थ पनि यो चाहिँ एउटा सानो उदाहरणका हिसाबले गर्दा पनि उहाँ एकदमै यसको चाहिँ हकदार हो प्रमुखको हिसाब किताबले, र जिल्ला प्रशासन कार्यालय परिवार नै यसको चाहिँ हकदार हो।
अहिले जिल्ला प्रशासन कार्यालय चाहिँ जुन सेवाग्राही र कार्य सम्पादनमा प्रथम आयो, त्यो धेरै नै खुसीको कुरा हो। र हाम्रो यो अहिलेको सिडिओ साहब जुन गणेश सरको जुन आगमनपछि यसको चाहिँ एफिसियन्सी चाहिँ झनै बढेर गएको छ। उहाँले जुन किसिमले प्रशासनमा चाहिँ सबैतिर चुस्त दुरुस्त गर्नुभएको हुनाले सेवाग्राहीलाई एउटा सहजता भएको, म आफू सेवाग्राही भएको हिसाबले पनि महसुस गरेको छु।